नेकपा एमाले केन्द्रीय कमिटिको बैठकले विधान महाधिवेशनमा प्रस्तुत हुने तीनवटा प्रतिवेदन पारित गरेको छ। आइतबार तुलसीलाल स्मृति प्रतिष्ठानमा सम्पन्न बैठकले अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलद्वारा प्रस्तुत संगठनात्मक प्रस्ताव र उपमहासचिव विष्णु पौडेलद्वारा प्रस्तुत विधान संशोधन सम्बन्धी प्रस्ताव सुझावसहित पारित गरेको एमाले प्रचार प्रसार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। उहाँले अब पार्टीको सम्पूर्ण ध्यान विधान महाधिवेशनमा केन्द्रित हुने र महाधिवेशनमा प्रवासका समेत गरी करिब 5000ले भाग लिने बताउनुभयो। विधान महाधिवेशनमा केन्द्रीय कमिटी र केन्द्रीय निकायका सबै पदाधिकारी तथा सदस्यदेखि प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य, प्रदेश सभा सदस्य, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख तथा स्थानीय तहका प्रमुख र उपप्रमुखले भाग लिने उहाँले बताउनुभयो। त्यस्तै बैठकले आय स्रोत नखुलाई लगानी गर्न पाइने बजेटको व्यवस्थाप्रति आपत्ति समेत जनाएको छ। बजेट मार्फत गरिएको उक्त प्रबन्धले नेपाल कुनै पनि बेला कालो सूचीमा पर्न सक्ने भएकाले तत्काल फिर्ता लिन माग गरिएको भट्टराईले बताउनुभयो।
विधान राष्ट्रिय महाधिवेशनमा पेश गर्ने तीनवटा प्रतिवेदनहरूलाई बैठकले पारित गरेको छ। त्यसमा एउटा राजनीतिक प्रतिवेदन छ जो अध्यक्ष कमरेड स्वयंले बैठकमा पेश गर्नुभएको थियो र उहाँले नै राष्ट्रिय महाधिवेशनमा विधान महाधिवेशनमा पेश गर्नुहुनेछ। त्यस्तै महासचिव कमरेडले सङ्गठन निर्माणसँग सम्बन्धित भएर यो समग्र गएको समयको सङ्गठनको समीक्षा गर्दै सङ्गठन सम्बन्धी प्रस्ताव उहाँले पेश गर्नुभएको थियो महासचिवले, र त्यो प्रतिवेदनलाई पनि यसले पास गरेको छ। त्यस्तै पार्टीका उपमहासचिव कमरेड विष्णु पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो र त्यसलाई पनि बैठकले आवश्यक परिमार्जनसहित सुझावसहित पास गरेको छ। र यो विधान महाधिवेशन यही असोज 15 गते 11 बजे ललितपुरको गोदावरी स्थित सनराइज हलमा यसको उद्घाटन हुनेछ र त्यहाँ 3 दिनसम्म हामी छलफल गर्नेछौँ र देशभरबाट आएका करिब 5000 प्रतिनिधिहरूले यो विधान महाधिवेशनमा भाग लिनुहुनेछ। आजको बैठकले दुईवटा प्रस्तावहरू पनि पास गरेको छ। एउटा यो संसदमा प्रमुख प्रतिपक्षी दलले केही महत्त्वपूर्ण कुराहरू उठाउँदै संसद बैठकमा आफ्ना कुरा राखिरहेको सन्दर्भमा त्यस्तो बिचमा पनि नेपाल सरकारले यो आर्थिक प्रतिस्थापन विधेयक ल्याउने काम गर्यो तर जबरजस्ती त्यसलाई संसदबाट अनुमोदन गर्ने काम गरेको छ, जबरजस्ती गरेको छ, प्रतिपक्षको विरोधका बावजुद पनि त्यस्तो कुरा भएको छ र त्यसमा धेरै कुराहरू आपत्तिजनक छन्। तर आजको बैठकले एउटा कुरा विशेष ढङ्गले यसमा प्रस्ताव अगाडि ल्याएको छ। यो नेपालको राष्ट्रिय कानुनको विरुद्ध हुने र नेपालले अन्तर्राष्ट्रिय कतिपय सन्धि सम्झौता र अनुबन्धन नेपाल अनुबन्धित भएको छ कतिपय अन्तर्राष्ट्रिय मामलाहरूमा, त्यो समेतको विपरीत र भोलि नेपाललाई कुनै पनि हिसाबले अन्तर्राष्ट्रिय समुदायले ब्ल्याक लिस्टमा राख्न सक्ने खतराहरू पनि हुँदाहुँदै र नेपालमा एउटा चाहिँ यो स्रोत नखुलेको सम्पत्तिलाई खुल्ला गर्ने जुन नीति यो प्रतिस्थापन विधेयक मार्फत ल्याइएको छ त्यसमा हाम्रो घोर आपत्ति छ।
त्यस्तै बैठकपछि एमालेका उपमहासचिव घनश्याम भुसालले बैठकमा आफूले फरक मत राखेको जानकारी दिनुभयो। उहाँले समाजवादमा जाने आधार र जनताको बहुदलीय जनवादको आधिकारिक परिभाषा हुनुपर्ने बताउनुभयो।
तिनवटा कुरामा खास गरी अहिले कम्युनिस्ट आन्दोलनले जुन धक्का खाएको छ, यो धक्का सानोतिनो छैन। यसले गर्दाखेरि यसलाई अझ जिम्मेवारीपूर्वक यसलाई वस्तुगत रूपले यसको मूल्याङ्कन गरौँ हामीले। यसमा हाम्रै पनि के के कमी भएका हुन् त्यसबारेमा पनि हामी नलुकाइकन दुनियाँको सामने भन्न सक्नुपर्छ। एउटा क्रान्तिकारी पार्टीले, फेरि उठ्ने मुलुकको जिम्मेवारी बोक्ने पार्टीले कुराहरू लुकाउनु हुँदैन भन्ने एउटा मुख्य कुरा मैले राखेको। दोस्रो कुरा, 64 सालदेखि नै मैले उठाउँदै आएको एउटा कुरा के छ भन्दाखेरि चाहिँ अब समाज परिवर्तन भइसक्यो, हामी जाने चाहिँ समाजवादतिरको गन्तव्यमा हो। समाजवाद भनेको आज निजी सम्पत्तिको अन्त्य गर्ने समाजवाद आजै यो सम्भव छैन। त्यसको त्यो दशकौँको कुरा हो, धेरै लामो कुरा हो।
त्योभन्दा अगाडि समाजवादमा जाने, त्यसको तयारी गर्ने हाम्रो एउटा ठोस कार्यक्रम हुनुपर्छ। त्यो ठोस कार्यक्रमको अभाव छ। यसरी हामी जान सक्दैनौँ लामो गरी भन्ने मेरो एउटा रिजर्भेसन थियो। यो दोस्रो कुरा भयो। तेस्रो, हामीले जनताको बहुदलीय जनवादको कुरा गरेका छौँ। त्यो चाहिँ हामीले जसले जे भन्छ त्यो हात्तीले के अरे कसले आँखा नदेख्नेले हात्ती छामे जस्तो भने जस्तो जसले जे बुझ्यो त्यही भयो, त्यसलाई परिभाषित गरेका छैनौँ। जनताको बहुदलीय जनवादले के गर्छ? साम्राज्यवादको विरोध गर्छ, जनताको समर्थन गर्छ, जनताको पक्ष लिन्छ, महिलाको पक्ष लिन्छ, युवाको पक्ष लिन्छ, यस्ता अनेक कुरा भन्न सकिन्छ। तर स्वयं जनताको बहुदलीय जनवाद के हो भन्ने कुरा हामीले परिभाषित गरेका छैनौँ अहिलेसम्म। त्यसलाई सिद्धान्तको रूपमा परिभाषित गरेका छैनौँ, अफिसियल्ली आधिकारिक रूपले हामीले त्यसलाई व्याख्या गरेका छैनौँ। यस विषयमा पनि यसरी हामी लामो समय जाँदैनौँ। जनताको बहुदलीय जनवादको यत्रो कुरा गरेका छौँ, तर त्यो के हो भन्ने कुरै नभनेर पनि जान सकिन्छ। यसर्थ यो पनि हामीले यसलाई परिपूर्ण गराउँ भन्ने मेरो कुरा हो।
त्यसअघि बैठकमा सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन बाहेकका विषयमा पार्टी अल्मलिन नहुने बताउनुभयो। उहाँले पार्टी सरकारबाट हट्दैमा आत्तिनु नपर्ने भन्दै चुनावमा के भनेर भोट माग्ने भन्ने अवस्था नरहेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले आफ्नो नेतृत्वको सरकारले जनता र देशको पक्षमा काम गरेको दावी गर्नुभयो। उहाँले प्रतिवेदनमाथि आएका सबै सुझावलाई सकारात्मक रूपमा लिएको बताउनुभयो।
सकारात्मक कुराबाट, उपलब्धिहरूबाट, सफलताबाट सिक्ने हो मुख्य रूपमा। हामी सफलतापूर्वक अगाडि बढेका छौँ, कमसेकम सफलतापूर्वक अगाडि बढेका छौँ भन्ने कुरा अहिले एकछिन हामीले केही कारणले, कुनै कारणवश धक्का खायौँ भन्दैमा, अलिकति सेटब्याक भयो भन्दैमा, प्रतिपक्षको भूमिकामा गयौँ भन्दैमा, प्रतिपक्षको भूमिकामा त पहिलोपल्ट हामीले सरकार बनायौँ, संविधान बनेपछि पहिलोपल्ट सरकार बनायौँ, हामी सरकारबाट हटाइयौँ, हटाइएका हौँ सरकारबाट, तर हामीले त्यसलाई एकछिन धक्का दिए जस्तो हो। तर त्यस कुराले हामीलाई खासै नोक्सान भएन, हामी सम्हालिएर अगाडि बढ्न सक्यौँ। फेरि पनि हामी सम्हालिएर अगाडि बढ्न सक्छौँ। त्यो हाम्रो विचारको हिसाबले सक्छौँ, सङ्गठनको हिसाबले सक्छौँ, हाम्रा विगतका कामहरूको हिसाबले सक्छौँ। हामीले जनतामा भन्ने कुरा कसरी भोट माग्न जाने होला भन्ने स्थिति छैन। हामीले के गरेका छौँ र भन्ने स्थिति छैन। हामीले गरेका छौँ। केही नगरेका, खराब काम मात्रै गरेका, राम्रो एउटै पनि नगरेका, विध्वंस मचाएर नकारात्मक काम गरेर हिँड्ने त चुनावमा जान्छौँ भन्दैछ, चुनावमा जाने आँट गर्दैछन् भने हामीले त देशका विरुद्ध एउटा पनि काम गरेका छैनौँ, जनताका विरुद्ध एउटा पनि काम गरेका छैनौँ, जनताका इच्छा आकाङ्क्षा विरुद्ध एउटा पनि काम गरेका छैनौँ। जनताको पक्षमा, देशको पक्षमा, लोकतन्त्रको पक्षमा, विकासको पक्षमा, जनताका समस्या समाधान गर्ने सन्दर्भमा, सामाजिक परिवर्तनको सन्दर्भमा, सामाजिक उत्थानको सम्बन्धमा असाधारण कामहरू गरेका छौँ। व्यापार भनेकै वास्तवमा भन्ने हो भने अरूका उत्पादित सामान किनेर ल्याउने, यो त बेसाह गरेको मात्रै हो। अरूका सामान, उत्पादित सामान किनेर ल्याउने, अरूको बजार हुने, अरूका उपभोक्ता हुने अनि आफ्नो पुँजी बाहिर पठाउने, यो व्यापार होइन। केही मान्छेले काम पाएका हुन्छन् त्यहाँ बाहिरबाट सामान ल्याउने ओर्ने काम, यो खास व्यापार होइन। व्यापार भनेको उत्पादन गर्नु र निर्यात गर्नु चाहिँ वास्तविक व्यापार हो। बेसाह गर्नु व्यापार हो र अनिकाल लागेको छ, खाना छैन घरमा, अनि अर्काकोबाट किनेर ल्याउने, अनि धोक्रो बोकेर ट्रक लिएर हामी विदेश गएर खाद्यान्न बोकेर आउने, सब्जी बोकेर आउने, केरा बोकेर आउने, के बोकेर आउने, स्याउ बोकेर आउने। स्याउ नै स्याउ फल्ने देश छ, स्याउ हामी बोकेर ल्याउँछौँ। हामी यस्तो कृषि प्रधान देश छ, चामल लिएर आउँछौँ, दाल लिएर आउँछौँ, भनेको हामी बेसाह गरिराखेका छौँ।
एमालेको विधान महाधिवेशन आगामी असोज 15 देखि 17 सम्म ललितपुरको गोदावरीमा हुँदैछ।